छोटो छ रूप सागर झैँ गहिराई, थोरैमा धेरै बोल्ने है जादु लघुकथा यो भरी। थोरैमा धेरै बोल्ने है जादु लघुकथा यो भरी। छैन है यहाँ शब्दको खेती, छैन है भुल भुलैया, गाग्रोमा सागर आउने कला, बुझौँ है दाजु भैया। एउटै छ भाव एउटै छ छिल्का, छिलिक्क बाल्ने मन, किताबका पाना भर्नु नि पर्दैन, दुई लाइनै काफी छ झन्, दुई लाइनै काफी छ झन्। झ्यालको ऐना गाउँको चौतारी, सहरको धुलो मैलो, अतिकले बोल्छ बिम्बले बोल्छ, उघारी सत्यको दैलो। भन्नु त के छ बुझ्नु छ धेरै, व्यङ्ग्यको बाण छ छोटो, सिधा छ बाटो मोडमा पुग्दा अर्थ छ अलि खोटो, अर्थ छ अलि खोटो। बिस्तारै जान्छ सुस्तरी बढ्छ, कौतुक मनमा जगाई, अन्तिममा पुग्दा झड्का है दिन्छ, झसङ्ग पार्ने बनाई। सुरुवात राम्रो मध्य झन् राम्रो, अन्त्य त हुनु पर्छ ट्विस्ट। लघुकथा भित्रै संसार छ सारा, बुझ्नेलाई अति नै मिष्ट, बुझ्नेलाई अति नै मिष्ट। कलमको टुप्पो मनको छ दुप्पो, सत्यको ऐना हो यो, साहित्यको सानो मिठो यो बङ्की, सबैको प्यारो हो यो। छम छम नाचौँ कथा नै बाँचौँ, सबैको प्यारो हो यो। बिस्तारै जान्छ सुस्तरी बढ्छ, कौतुक मनमा जगाई, अन्तिममा पुग्दा झड्का है दिन्छ, झसङ्ग पार्ने बनाई।
सुरुवात राम्रो, मध्य झन् राम्रो, अन्त्य त हुनु पर्छ ट्विस्ट। लघुकथाभित्रै संसार छ सारा, बुझ्नेलाई अति नै इष्ट, बुझ्नेलाई अति नै इष्ट।
नमस्कार सम्पूर्ण लघुकथा प्रेमी मित्रहरूमा आज शनिबार लघुकथा विमर्श 2082 चैत महिनाको 14 गते शृङ्खला 1622 लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। आजका विमर्शक हुनुहुन्छ आदरणीय रमेन्द्र कोइराला। अहिले रातको 7:40 बजिसकेको छ। यो 7:40 बजेदेखि 8:30 सम्म यहाँहरू सम्पूर्णले हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने अपेक्षाका साथ आजको यो पहिलो लघुकथा म वाचन गर्न गइरहेको छु। आजका लघुकथा वाचन गर्नुभन्दा पहिले आजका यी तीन थान लघुकथाहरू यस प्रकार छन्। लघुकथा आभास शीर्षकको सोम कुमार सुब्बाको, लघुकथा अलमल भैरव गेलालको र लघुकथा फलामको साङ्लो सविता गौतमको। म आजको यो पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। पहिलो लघुकथा सोम कुमार सुब्बाको छ। यो पहिलो लघुकथा वाचन गरी सिद्ध्याइसकेपछि म आजका विमर्शक आदरणीय रमेन्द्र कोइराला सरलाई कार्यक्रममा भित्र्याउने छु। पहिलो लघुकथा छ आभास शीर्षकको सोम कुमार सुब्बाको। कसैको आगमनले उसको ध्यान भङ्ग भयो। उसले बिस्तारै आँखा उघार्यो। समीपमा पार्वती उभिएकी थिइन्। उनको अनुहारभरि जिज्ञासा देखेपछि उसले सोध्यो, स्वामिनी के भो? स्वामी, यो ब्रह्म मुहूर्त होइन? पार्वतीले वायुमण्डलतिर निहाल्दै सोधिन्। हो त। खोइ त पूजापाठ मन्त्र जपको आवाज सुनिँदैन त। उसले चारैतिर हेऱ्यो। वातावरण शान्त र स्वच्छ थियो। कहीँ धूपबत्तीको धुवाँले धमिलिएको थिएन। तत्क्षणै वीणाको आवाजले वातावरण खलबल्यायो। नारायण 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 भन्दै नारद मुनि आए। पार्वतीले उत्साहित हुँदै उनलाई पनि सोही प्रश्न सोध्नै लागेकी थिइन्। उनले तुरुन्त भने, माताश्री, आजकलका मान्छेहरू पूजापाठमा होइन, ठोस प्रमाणमा विश्वास गर्न थालेका छन्। केही क्षण सबै स्तब्ध भएपछि नारदले पुनः सुझाए, अब हजुरहरू स्वयं गएर उपस्थिति दिने बेला भयो। तर हामी त आभास गरिने वस्तु हौँ, कसरी जाने? उसले चकित हुँदै पक्ष राख्यो। आभास होइन, प्रमाण खोज्दैछन् रे, पार्वतीले यथार्थ दोहोऱ्याइन्। हतोत्साहित पार्वतीलाई देखेर उसले सम्झायो, स्वामिनी, आभासमा जति मिठोपन छ त्यो भौतिकवादमा छैन। कसरी? जसरी मानवको फल सन्तुष्टि आत्माले आभास गर्छ, मानवताको फल सन्तुष्टि आभासले गर्छ, भौतिक शरीरले होइन। यो लघुकथा यहीँ समाप्त भएको छ। लिङ्दो, पूर्व सिक्किम, मार्च 16, 2026 अङ्ग्रेजी तारिक भनेर उहाँले चाहिँ आफूले यो लघुकथा समाप्त गर्नुभएको छ। यो पहिलो लघुकथा म आजका विमर्शकलाई म कार्यक्रममा भित्र्याउन गइरहेको छु। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरूले हामीलाई निहालिरहनु भएको छ। केशव रिजालले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै निरज कोइरालाले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। दुर्गा घिमिरेले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै गीता श्री शर्माले पनि हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै म आजका विमर्शक आदरणीय रमेन्द्र कोइराला सरलाई कार्यक्रममा भित्राउन गइरहेको छ। यहाँ भनेर गइरहेको छ, उहाँले पनि हामीलाई निहालिरहनु भएको मैले यहाँ देखिरहेको छु। सर, हार्दिक नमस्कार कार्यक्रममा यहाँलाई।
हजुर हजुर, नमस्कार नमस्कार, धन्यवाद।
मैले आजको यो पहिलो लघुकथा वाचन गरिसकिरहेछु सर।
हजुर सुने।
हजुर, अब यो लघुकथाको चाहिँ विमर्श गरिदिन म सरलाई हार्दिक अनुरोध गरेँ मैले।
ल, यहाँको मिठो प्रस्तुतिबाट यो पहिलो लघुकथा सुनियो र कहिले कहिले यहाँको झलक पनि पाइयो, यसको लागि धन्यवाद छ। खुसी छु। लक्ष्मण सरलाई हेर्दा हेर्दै हजुरलाई पनि हेर्न पाइयो, यसको लागि म आफूलाई भाग्यमानी ठान्दछु। र यति भन्दै आज धरानमा 2 दिने साहित्यिक महोत्सव थियो, अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव, र आज हतार हतार गरेर आएर यो कार्यक्रममा बसिरहेको छु। मनोहर सर पनि आइपुग्नु भएको जस्तो लाग्यो यहाँ कमेन्ट हेर्दाखेरि, उहाँ पनि सँगै हामी सँगै थियौँ। र अब म यो आजको पहिलो लघुकथा आभास भन्ने सोम कुमार सुब्बा जो सिक्किमबाट हुनुहुन्छ, उहाँको यो लघुकथालाई म विश्लेषणतिर लागिरहेको छु। र सधैँ चाहिँ एउटा के भन्न चाहन्छु भने अरू विधाबाट लघुकथालाई भिन्दै बनाउने हो भने 5-1 को सूत्र चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, जुन उठान एक वाक्य, समापन एक वाक्य, उद्देश्य एउटा, परिवेश एउटा र घटना एउटा। यति 5वटा कुरालाई ख्याल राख्ने हो भने हामी अन्य विधाबाट लघुकथालाई भिन्दै हो यो भनेर भन्न सक्ने अवस्थामा रहन्छौँ। र त्यस आधारमा यस लघुकथालाई हेर्दाखेरि यस लघुकथाको उठान पक्ष हेर्दाखेरि एक वाक्यमै रहेको छ यो पनि, जुन चाहिँ वर्णनबाट गरिएको छ। लघुकथाको उठान दुई तरिकाबाट गर्न सकिन्छ, एउटा वर्णन गरेर र एउटा संवादबाट। र वर्णन गर्दा पनि घटना नै घटेको हुनु पर्यो, पहिलै वाक्यदेखि घटना घटाउनु पर्दछ उठान गर्दाखेरि, जुन चाहिँ यसमा देखिन्छ। जस्तै यहाँनिर म पढेर सुनाउन चाहन्छु, कसैको आगमनले उसको ध्यान भङ्ग भयो भनेर कोही आएको छ, त्यो आएको देखेर उसको ध्यान भङ्ग भयो भनेको त्यहाँ केही न केही घटना घटेको छ र यो गुण मिलेको छ। र जुन समयमा यो घटना घट्यो त्यही समयमा अगाडिका घटनाहरू पनि घटेका छन्, त्यस हिसाबले पनि यो मिलेको छ। आकस्मिक रूपले उठान गरिएको छ र यी गुणहरू मिलेको हुँदा यो चाहिँ उठान गरेको कुरालाई सही मान्न सकिन्छ। अब विकास खण्डहरू, विकास खण्डमा घटना कसरी अगाडि बढ्छ भन्ने कुरा देखिन्छ। यसमा के छ भनेदेखि कसैको भनेर एउटा पात्र खडा गरेको छ, जुन चाहिँ मलाई लाग्छ यो महादेवलाई भनेको हुनुपर्छ, र अर्को पार्वती र अर्को नारद, यी तिनवटा पात्र छन्। र यसमा के छ भने पार्वतीले ब्रह्म मुहूर्त हुँदा पनि भइसक्दा पनि कतै पूजापाठ, कतै अगरबत्तीको गन्ध केही नदेख्दाखेरि उनले महादेवलाई सोधिन् र महादेवले बताउनै नपाई नारद आइपुगे। नारदलाई पनि सोधिन् उनले। त्यसो गर्दाखेरि नारदले के भन्यो भने आजकल मान्छेहरू प्रमाणमा विश्वास गर्न थाले, तपाईँहरू चाहिँ अब स्वयं जानु पर्यो, त्यहाँ मान्छेहरूसँग भेट्न स्वयं जानु पर्यो होइन भनेर भन्दाखेरि महादेवले के भन्यो भने भौतिकभन्दा आभासले सन्तुष्टि पैदा गर्छ भनेर उनले वाक्य टुङ्ग्याइदिए अन्तिममा। अब यो मूल कुरा यही हो यस लघुकथाको। यो हेर्दाखेरि के देखिन्छ भने यसमा उत्सुकता पैदा भएको छ। कसरी पार्वतीले जुन तरिकाले जिज्ञासा जिज्ञासा गरिन्, जुन किसिमले प्रश्नहरू सोधिरहेकी थिइन् कि मानिसले पूजापाठ नगरेको कुराहरूमा, त्यसले एउटा मान्छेमा रहस्य पैदा भयो, पाठकमा एउटा रहस्य पैदा गरेको छ उनको प्रश्नले। र किन पूजापाठ भएन भनेर सोद्धाखेरि एउटा रहस्य पनि त्यहाँ लुकेको छ, मान्छेहरूले किन ब्रह्म मुहूर्तमा पनि गरेनछन् भनेर भन्ने कुरामा रहस्य, उत्सुकता चाहिँ पैदा भएको छ। र लघुकथाको अर्को गुण संक्षिप्त पनि छ, यो संक्षिप्तताको गुण पनि छ। साथै संवाद र कथ्य यो दुईटाको सन्तुलित पनि देखिएको छ। यस हिसाबले हेर्दा उहाँले घटना एकोन्मुख ढङ्गले अगाडि बढेको पनि छ। यी सब कुराले हेर्दाखेरि यो पक्ष पनि उहाँको उपयुक्त रहेको देखिन्छ। अब समापन हेर्दाखेरि समापन पनि एक वाक्यमा रहेको छ। हेर्नु, के भनेको छ भने जसरी मानवताको फल सन्तुष्टि आत्माले आभास गर्छ, भौतिक शरीरले होइन भनेर एक वाक्य छ, जुन चाहिँ जसले चाहिँ रहस्य पनि उद्घाटन गरेको छ। जुन माथिदेखिको एउटा जिज्ञासा थियो त्यो जिज्ञासालाई शान्त पनि पारेको छ। यसले शीर्षक पनि सार्थक बनाएको छ। त्यस्तै उद्देश्यमूलक पनि छ यो वाक्य, र एउटा बीज वाक्य पनि रहेको छ। बीज वाक्य भनेको यो यस्तै हो जसमा धेरै कुरा लुकेको हुन्छ, जसलाई हामी लामो व्याख्या गर्न सक्छौँ, जुन चाहिँ कथालाई हटाएर यो वाक्य अर्को ठाउँमा राख्दा पनि त्यसलाई व्याख्या गर्न सकिन्छ। त्यो चाहिँ बीज वाक्य हो। र यो बीज वाक्य जुन उहाँले राख्नुभएको छ समापनको, यो चाहिँ एकदम उत्कृष्ट रहेको भन्ने मलाई लाग्छ। यो वाक्य चाहिँ उत्कृष्ट रहेको भन्ने मलाई लाग्छ। अब परिवेश हेर्दाखेरि परिवेशमा विशेष गरी समय स्थानहरू हेर्नुपर्ने हुन्छ। यो ब्रह्म मुहूर्तको समय रहेको छ र स्थान चाहिँ मलाई लाग्छ यो मानिसहरू बस्ने पृथ्वी हो कि जस्तो महसुस भएको छ। किनभने उनीहरू चाहिँ मान्छेकै लोकमा आएर यसो वायुमण्डलतिर हेरे, कुनै गन्धहरू देखेनन्, अगरबत्तीको गन्धहरू। त्यसै हिसाबले किन पूजापाठ गरेनछन् भनेर उसलाई अचम्म लागेको थियो पार्वतीलाई। र यो चाहिँ अघिल्लो महिनासम्म जुन मिथकीय भनेर यो प्रतिष्ठानमा मिथकीय लघुकथा भनेर आउँथ्यो, यो मिथकीय लघुकथा हो भन्ने जस्तो पनि लाग्छ मलाई। यो मिथकीय नै हो, किनभने पात्र, घटना सबै पौराणिक छन् र सन्देश चाहिँ अहिलेको मान्छेहरूमा दिएको छ। त्यस हिसाबले मिथकीय लघुकथा पनि हो यो। अब उद्देश्य, यो लघुकथाले के सन्देश दिन खोजेको छ भने यहाँनिर आभास र प्रमाणको व्याख्या गरिएको छ। आभास भनेको के हो र प्रमाण भनेको के हो? नारदले भनेका थिए कि प्रमाण खोज्छन् मानिसहरूले, प्रमाण भनेको विज्ञान हो भन्दा पनि भयो एक किसिमले, र आभास भनेको चाहिँ महसुस गर्नु, अध्यात्म भन्दा पनि भयो। एकातिर विज्ञान छ, एकातिर अध्यात्म छ। यो विज्ञान र अध्यात्मको चाहिँ व्याख्या यहाँ गरिएको छ। र जुन चाहिँ धेरै पहिलेदेखि यो विज्ञान र आत्मा अर्थात् भौतिकवाद र अध्यात्मवादमा एक खालको द्वन्द्व र एक खालको चाहिँ विपरीत विचारहरू प्रकट भइरहेको, कसैले अध्यात्मलाई सत्य मान्छन्, कसैले विज्ञानलाई सत्य मान्छन्। विज्ञानले अध्यात्म नै हुँदैन भनेर भन्छ होइन। हाम्रो एकजना लघुकथाकार हुनुहुन्छ, उहाँ विज्ञानका कुरा धेरै लेख्नुहुन्छ, अध्यात्म नै नभए जस्तो तरिकाले विज्ञानका कुराहरू लेख्नुहुन्छ। सत्यजित भनेर हामी बेला बेलामा यहाँ लघुकथा आउँछ उहाँको।
र अर्को कुरो के भन्दाखेरि मन र बुद्धि, हैन, मन र बुद्धिको पनि यसमा व्याख्या गरिएको छ, अध्यात्म र भौतिकताको व्याख्या गरिएको छ, के हो अध्यात्म, के हो मन भनेर। अब एक किसिमले हेर्दाखेरि यो एउटा दार्शनिक विषयवस्तु पनि उहाँले उठान गर्नुभएको छ। वास्तवमा भन्ने हो भने मानिसमा तिनवटा कुरा हुन्छ, शरीर, मन र आत्मा। र यसमा चाहिँ के छ भने शरीर र आत्माको कुरा छ यहाँ। शरीर भनेको भौतिक र आत्मा भनेको चाहिँ उहाँले सोझै आत्मा नभनेर आभास भनेर लेख्नु भएको छ। अब यदि विज्ञानलाई मान्ने हो भने, प्रमाणलाई मात्रै मान्ने हो भने, प्रमाणिक कुरालाई मात्रै मान्ने हो भने जुन सन्तुष्टि हुन्छ नि, त्यो सन्तुष्टि चाहिँ कसरी नाप्ने त? त्यसको कुनै मान्छेमा भएको सन्तुष्टि, जस्तो यहाँ भन्नुभएको छ मानवताको फल सन्तुष्टि, होइन, जुन आत्माले आभास गर्दछ, आत्माले महसुस गर्दछ, त्यो कसरी नाप्ने त्यसलाई? कुनै विज्ञानले पनि त्यसलाई नाप्न सक्दैन, होइन, कुनै प्रमाण, त्यसको प्रमाण पनि हुँदैन। यो सत्यजित सरको एउटा लेखमा मैले यही कुरा कमेन्ट गरेको थिएँ, यदि त्यो सन्तुष्टिलाई चाहिँ के मान्ने, त्यसलाई विज्ञान मान्ने, किनभने त्यो प्रमाणै छैन, को मान्छे कति सन्तुष्टिको छ भनेर। यदि त्यो प्रमाण हुने भए त सबै मान्छे सन्तुष्टि हुनु पर्ने नि। कुनै खास कुराले, कुनै खास विचारले, जस्तो आगोले पोल्छ भन्नु त सबैलाई पोल्छ आगोले, होइन, हिउँले सबैलाई चिसो हुन्छ, त्यो चाहिँ पारमाणिक कुरा भयो। तर कुनै विचारले, कुनै फलले, कुनै उपलब्धिले कसैलाई सन्तुष्ट पार्छ भने कसैलाई नपार्न पनि सक्छ। सत्य त एउटै हुनुपर्ने हो नि, तर त्यस्तो हुँदैन। व्यक्ति कुनै व्यक्तिलाई सन्तुष्ट गर्छ, कुनै व्यक्तिलाई गर्दैन। त्यसैले जुन सन्तुष्टि, एक किसिमले भनौँ न, जुन सन्तुष्टि हो मान्छेलाई, शान्ति जुन मनमा आउँछ त्यसको प्रमाण हुँदैन। त्यसैले यस लेखमा, यस लघुकथामा लेखकले अध्यात्म, यो महादेवले जुन उत्तर दिनुभएको छ, त्यो उत्तर को माध्यमबाट मानिसमा हुने शान्ति चाहिँ अध्यात्म हो, आभास हो। यो विज्ञानले नाप्न सकिँदैन र आभास चाहिँ ठुलो कुरा हो, अध्यात्म ठुलो कुरा हो भौतिक भन्दा अथवा विज्ञान भन्दा पनि भन्ने चाहिँ सन्देश यस लघुकथाबाट पाइन्छ। एक किसिमले हेर्दा यो विचारवान लघुकथा हो, विचारमय लघुकथा हो, यो विचार गर्नुपर्ने खालको लघुकथा हो। र अब भाषा हेर्दाखेरि भाषामा त्रुटि त्यति देखिँदैन, परिष्कार गरिएको छ, परिष्कारयुक्त भाषा छ, होइन, परिमार्जन गरिएको भाषा छ। सबै कुरोबाट हेर्दाखेरि यो लघुकथा उत्तम देखिन्छ। एउटा भन्न के मन लागेको थियो भने कसैको आगमनले भनेर उहाँले कसैको भनेर राख्नुभएको छ र त्यो कसैको भनेर कुनै नाम दिनुभएको छैन। तलतिर पनि उसले उसले भन्नुभएको छ। जब नारद र पार्वतीको नाम आउँदैछ भने त्यो कसैको आगमनले भनेको साटो त्यहाँ नामै दिँदा पनि हुन्थ्यो, किनभने महादेवलाई भनेको यो हो भनेर प्रष्ट छ। पार्वतीले स्वामी भनिएको छ त्यहाँनिर, अरू त कोही हुँदै होइन, महादेव नै त महादेव भन्दा भइहाल्थ्यो नि, किन कसैको आगमनले भन्नु होइन। त्यो एउटा कुरा भन्न चाहन्छु। अरू एकदम यो लघुकथामा पनि यस्तो विचारवान लघुकथा आएको छ, जसले गर्दा कथालाई उत्कृष्ट लघुकथा भनेर भन्न सकिन्छ। र तत्त्वको आधारमा पनि त्रुटि देखिँदैन, सबै कुरा मिलेको छ, सन्देश पनि उहाँको राम्रो छ। यति भन्दै यस लघुकथाको विश्लेषण यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद सर। यो पहिलो लघुकथाको राम्ररी चिरफार गरिदिनु भएको छ।
यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू उपस्थित भएको मैले देखिरहेको छु। किरण आचार्यले सबैमा टिकापुर साहित्य महोत्सवबाट नमस्कार भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै आजका हाम्रा विश्लेषक रमेन्द्र कोइराला सरले पनि हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई फेरि पनि हार्दिक नमस्कार स्वागत छ। निरौला प्रसाद नारायण नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मनोहर पोखरेलले हार्दिक नमन सुनसरीको इटरीबाट सबैमा भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै हेमराज अधिकारीले पनि जय होस् नमन भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। ममता मृदुल म्याम पनि नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै राजन कार्की पूजा पनि शुभकामना भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। जानकी कर्माचार्य पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मनोहर पोखरेल सरले धरान साहित्य संस्कृति पर्यटन महोत्सवबाट रमेन्द्र सर कुन बेला बेपत्ता हुनुभएको भनेको त यता पो आउनुभएछ भनेर लेख्नु भएको छ, आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै डाक्टर टिकाराम पोखरेलले नमस्कार भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। श्री प्रसाद पोखरेलले म पनि कार्यक्रममा उपस्थित भएर सबैलाई नमन गरेँ भन्नुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै यहाँ होमनाथ नेउपाने सर पनि मैले देखिरहेको छु। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै धमन्तरी मिश्रा सर पनि उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथा छ अलमल्ल शीर्षकको भैरव गेलालको लघुकथा। जति बोलाउन खोज्दा पनि कक्षामा कहिले नबोल्ने ज्योतिराम आज एकाएक मेरो सामु आएर, गुरु मैले एउटा लघुकथा लेखेकी छु हेरिदिनुहोस् न भनेर भन्दा म अचम्मित भएर अन्यमनस्क हुँदै खै ल्याउ त भनेर कथामा आँखा दौडाएँ। कथाको पहिलो वाक्य नै मानिसले बनाएका दार्शनिक सिद्धान्त र सामाजिक तथा राजकीय कानुनद्वारा नै मानिस कोइदिएको छ भनेर सुरु गरेको देखेर मैले अलिक विस्मित भावयुक्त अनुहारले उनलाई हेरेँ। उनले सधैँ झैँ गुरु सम्मानमा हो कि लाज वा भयले हो आफ्नो शिर झुकाइन्। मैले आफूलाई कथातिरै मोडेँ। कथाको गराटोबाट म जति अगाडि बढ्दै गएँ त्यति नै अल्मलिँदै गएँ। मैले साहित्यका धेरै वाद र दर्शनहरूलाई त्यसमा जोड घटाउ गर्ने प्रयास गर्दै गएँ। कथाकी पात्र सुचित्राले म त जीवनलाई नदीले जस्तै जिउन चाहन्छु भन्ने भाव कथनमा टुङ्गिएको पाएँ। सबै कथा पढिसकेपछि मैले सोधेँ, ज्योति तिम्रो यो कथाले साहित्यको कुन फाँटलाई प्रतिनिधित्व गर्छ भन्न सक्छौ? वैयक्तिक फाँटलाई गुरुले आफ्नो आजसम्मको मौनताको ढकनी खोलिन् र स्पष्ट भनिन्, कसरी नि? मेरो गुरुत्वले फेरि प्रश्न उब्जायो। साहित्य कुनै वाद, सिद्धान्त वा विचारको साँघुरो गल्लीको यात्री भयो भने त्यसले संसार चिन्न र चिनाउन सक्छ त गुरु? उसले आफ्नै विकासका लागि पनि ऐनाको सिसा पछाडि चियाउन पर्दैन र गुरु? उनले सिमलको भुवा जस्तै हलुङ्गो भएर आफूलाई व्यक्त गरिन्। मैले उनको अनुहारको गहिराईसम्म हेरेँ, त्यहाँ कुनै अलमल्ल थिएन। तर अब यो लगभग 3:20 को उमेरमा आएर अल्मलिएको थिएँ म। यो लघुकथा यहीँ समाप्त भएको चाहिँ अलमल्ल शीर्षकको लघुकथा भैरव गेलालको यहीँ समाप्त भयो। म यो लघुकथाको पनि विश्लेषण गरिदिनु हुन म आजका विश्लेषक आदरणीय रमेन्द्र कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, यसलाई पनि तत्त्वकै आधारमा हेर्दाखेरि सबभन्दा पहिले उठान, लघुकथाको उठान कसरी गरिएको छ भने यो पनि एक वाक्यबाट गरिएको छ र अलिक लामो लामो चाहिँ छ होइन, लामो भए पनि एक वाक्यमा राखिएको छ। यसलाई अलिकति घटाउन पनि सकिन्थ्यो होइन। जस्तै के छ भने जति बोलाउन खोज्दा पनि कक्षामा कहिले नबोल्ने ज्योतिराम आज एकाएक मेरो सामु आएर गुरु मैले एउटा लघुकथा लेखेको छु हेरिदिनुहोस् न भनेर एउटा वाक्यमा राखिएको छ। र यो अगाडिको जुन भनाइहरू छ त्यो भनाइ चाहिँ जस्तै जति बोलाउन खोज्दा पनि नबोल्ने होइन, यी सब कुरा चाहिँ अलिक तलतिरको भागहरूमा ल्याउँदा हुन्थ्यो। माथिल्लो भर्सक सकेसम्म उठान वाक्यलाई संक्षिप्त बनाउँदा नै राम्रो हुन्थ्यो होइन। त्यति कुरा चाहिँ मैले भने। तर यो चाहिँ के छ भने एक वाक्य पनि रहेको छ, उत्सुकता पनि छ र समय पनि लगातार रूपले उही समय एउटै समय छ, सुरु र पछि त्यसपछि गएका घटनाहरू र आकस्मिक रूपले आएको पनि छ, संवादबाट यो उठेको छ होइन, र सिधै घटनामा प्रवेश गरेको छ। यो हिसाबले हेर्दा यो लघुकथा उठान, लघुकथामा गरिएको उठानलाई अलिकति लामो बाहेक अरू सबै कुरा उपयुक्त छ भनेर भन्न चाहन्छु। र अब विकास खण्ड हेर्दाखेरि के देखिन्छ भने ज्योतिराम एकजना विद्यार्थीले एउटा लघुकथा लेखेर उसलाई दिनुभयो, गुरुलाई, म भन्ने पात्र जो गुरु हुनुहुन्छ उहाँलाई दिएको देखाइएको छ। र त्यो उनले दिएको लघुकथा हेरेर म पात्रले चाहिँ आफूले जानेका, आफूले बुझेका सबै वाद, सिद्धान्त होइन लाई, दर्शन लाई आदिबाट चाहिँ उनले चिरफार गर्न खोजे होइन। र उनले सोधे पनि, उनले सोद्धाखेरि उनले के भनिन् भने, म पात्रले सोद्धाखेरि उनले के भनिन् भने, म त नदी जस्तै जिउन चाहन्छु भनेर भनेकी छिन् ज्योतिरामले होइन। साथै म चाहिँ वैयक्तिक फाँटबाट हेर्छु, वैयक्तिक फाँटबाट हेर्छु, यो सिद्धान्तवादको गल्लीबाट, साँगुरो गल्लीबाट संसार चिन्न सकिँदैन, व्यक्ति व्यक्तिलाई हेर्नु पर्यो भन्नु उहाँको उनको अर्थ चाहिँ व्यक्ति व्यक्ति लाई हेर्नु पर्यो। सिद्धान्त दर्शन भनेको चाहिँ एउटा साँगुरो गल्ली हो, त्यसबाट हेर्न सकिँदैन भनेर उनले त्यति भनेर आफूलाई हल्का महसुस गरिन्। तर म पात्र जो गुरु थिए उनी चाहिँ उनले के भने भन्दाखेरि आज 60 वर्षको उमेरमा ती चेली चाहिँ अलमल, कुनै अलमल नभइकन आफ्नो सिधा बाटो व्याख्या गरिन् तिनले। तर गुरुमा जुन अलमल थियो त्यो चाहिँ उनले आज स्वीकार गरे। वास्तवमा गुरुले धेरै पढेका रहेछन् सिद्धान्त, वाद होइन, दर्शन, अनि उनको जीवनमा जहिले पनि यो ठिक कि ऊ ठिक भन्ने कुरा चाहिँ आइरहेको रहेछ। र त्यो चेलीले सिधा भनेको सुन्दाखेरि उनलाई आफैलाई आत्मग्लानि जस्तो भएको पनि देखाइएको छ। र उनले महसुस गरे कि म आज 60 वर्ष पुगेर पनि, 3-20 पुगेर पनि अलमलमा त म पो परेको रहेछु भनेर उनले आफूलाई स्वीकार गरे, आफ्नो त्रुटिलाई स्वीकार गरेको देखाइएको छ। बडो राम्रो मजाको कथा छ यो पनि होइन, बडो गम्भीर सिरियस लघुकथा रहेको छ यो। एक नम्बरको जस्तै यो पनि सिरियस लघुकथा रहेको छ होइन। विचारमय लघुकथा हो भन्न सकिन्छ। र जसरी चेलीको कुरा सुनेर गुरु अचम्ममा पर्दै गएका थिए, त्यसले पाठकलाई पनि उत्सुकता पारेको छ पढ्दा पढ्दै होइन। यो एउटा जीवन दर्शनको कुरा पनि आउँछ यसमा। र संवाद र कथ्य सन्तुलित छ लघुकथाको होइन। यी सब कुराले हेर्दाखेरि यो लघुकथा एकोन्मुख पनि छ होइन। लघुकथाको गुणहरूले भरिपूर्ण रहेको यो लघुकथा रहेको छ भन्न सकिन्छ। अब समापन हेर्दाखेरि समापन पनि एक वाक्य छ र समापनमा अलिकति छ्याङ्ग पनि पारिएको छ। गुरुले हेर्दा हेर्दै आफै अल्मलिएको रहेछु भनेर अन्तिममा रहस्योद्घाटन पनि गरिएको छ गुरुबाट।
यसले शीर्षक सार्थक पनि पारेको छ, उद्देश्यमूलक पनि लघुकथा रहेको छ र यो विचार वाक्य हो। यो समापन वाक्य चाहिँ विचार वाक्य पनि हो भनेर भन्न सकिन्छ। र शीर्षक सार्थक भनेर जुन यहाँ मैले भने त्यसको बारेमा एउटा सानो कुरा के भन्न चाहन्छु भने लघुकथा चाहिँ एकदम सिरियस छ, गम्भीर छ, विचारयुक्त छ, विचारवान छ। अनि शीर्षक चाहिँ अलमल भनेर सामान्य खालको राख्नुभएको छ। यसलाई पनि अलिकति भारी भारी शीर्षक राख्दा राम्रो हुन्थ्यो कि भन्ने एउटा सल्लाह म उहाँलाई दिन चाहन्छु, होइन? अलिक गहिरो खालको सन्देश दिने खालको शीर्षक भएदेखि राम्रो हुन्थ्यो भन्ने विचार चाहिँ मेरो दिमागमा आयो। अब परिवेश हेर्दाखेरि परिवेश चाहिँ प्रष्टता छैन परिवेशमा, तर के छ भने सधैँ कक्षामा नबोल्ने, आज एकाएक मेरो सामु आयो भनेर भन्दाखेरि कक्षा नै पो हो कि भन्ने एउटा गेस गर्न सकिन्छ। कक्षा कोठामै यो कुराकानी भएको हो कि यो लघुकथा हेर्न दिएको हो कि भन्ने चाहिँ देखिन्छ। र अर्को कुरा समय पनि यदि कक्षामा हो भने समय दिउँसै हुनसक्छ, तर प्रष्ट बुझ्न सकिने चाहिँ परिवेश छैन। परिवेश ले के गर्छ भने लघुकथालाई जीवन्त पार्छ। जस्तै कहाँ घटना घटेको छ, कहिले घटेको छ, कुन समयमा घटेको छ, त्यसको पनि सङ्केत दिँदा राम्रो हुन्छ। एउटा तत्त्व पनि हो लघुकथाको, विचार गर्नुहोला। अब यस लघुकथाको सन्देश के हो त भन्दाखेरि जीवन भनेको चाहिँ वाद, दर्शन, सिद्धान्त होइन। कुनै पनि वादले जीवनलाई बुझ्न सकिँदैन, कुनै पनि दर्शनले जीवनलाई बुझ्न सकिँदैन, कुनै पनि सिद्धान्तले जीवनलाई बुझ्न सकिँदैन। जीवन बुझ्नको लागि कस्तो हुनुपर्छ त भन्दाखेरि चरा जस्तै स्वतन्त्र हुनु पर्यो, नदी जस्तै निर्मल हुनु पर्यो। कुनै जस्तै कसैले कुनै दर्शनको आँखाले हेर्छ भने ऊ पूर्वाग्रह हुन्छ, होइन? विभिन्न दर्शन छन् संसारमा, त्यो आँखाले यदि कुनै व्यक्तिलाई हेऱ्यो भने पूर्वाग्रह ऊ त्यत्तिकै भइगयो नि, वास्तविक त्यो मान्छेको वास्तविकता त उसले हेर्नै पाएन। त्यसकारणले आँखाबाट जम्मै जालीलाई हटाएर कुनै कसैलाई हेर्नु पर्यो, अनि मात्र उसलाई वास्तविक चिन्न सक्छ। अब यदि कसैलाई चिन्नु छ भने, यदि कसैलाई कुनै मान्छेलाई चिन्नु छ भने या आफूलाई पनि चिन्नु छ भने मानिसले वाद, धर्म, सिद्धान्त, राजनीति, होइन, मानिसलाई जति पनि कुराले गाँजेका छन्, दार्शनिकहरूले के भन्छन् भने मानिसको मनलाई चाहिँ धेरै कुराले गाँजेको छ, धेरै कुराले थिचेको छ। के केले थिचेको छ त भन्दाखेरि वादले थिचेको छ, होइन, दर्शनले थिचेको छ। जीवन भनेको यो हो भनेर एउटाले भनेको हुन्छ, त्यसलाई नै लिएर मान्छे हिँडिरहेका हुन्छन्, त्यसले थिचेको छ। त्यसकारणले यति सही जीवन पत्ता लगाउने हो भने मुक्त हुनु पर्यो। यी कृत्रिम चिजहरू हुन् सबै जसले मान्छेलाई दाबेको छ, मान्छेको मनलाई दाबेको छ, ती चिजबाट मुक्त हुनु पर्यो, अनि मात्रै वास्तविक मान्छेलाई चिन्न सकिन्छ। र 60-60 वर्षसम्म जिसकेको मान्छे भारी भारी किताबहरू पढेर, भारी भारी के अरे भारी भारी किताबहरू पढेर, भारी भारी विद्वानहरूका कुराहरू सुनेर मान्छेको दिमागलाई थिचेको छ, मान्छेको मनलाई थिचेको छ। त्यसले के गरेको छ भने उसलाई अलमलमा पारेको छ। तपाईँ यदि दर्शन विभिन्न विद्वानका कुरा सुन्नुहुन्छ भने तपाईँ अलमलमा पर्नुहुन्छ। यदि सही सही सत्य हेर्नु छ भने सबैलाई हटाउनु पर्यो, निर्मल बन्नु पर्यो, सङ्लो बन्नु पर्यो पानी जस्तो, अनि मात्रै चिन्न सकिन्छ भनेर यो विद्यार्थीले टिचरलाई भनेको मार्फत चाहिँ हामीलाई नै भनेको, यो मान्छेलाई गुरुलाई भनेको हिसाबले हामीहरू मान्छेलाई नै भनेर एउटा राम्रो सन्देश चाहिँ उहाँले दिनुभएको छ, दार्शनिक सन्देश दिनुभएको छ र विचारमय गम्भीर सन्देश दिनुभएको छ भन्न चाहन्छु होइन। बडो यो पनि गतिलो लघुकथा आज फेला परेको छ। यो एक नम्बरको लघुकथा र दुई नम्बरको लघुकथा बडो गतिलो लघुकथा छ भन्न चाहन्छु। र यसको पनि भाषा परिष्कारै गरे जस्तो हिसाबको छ। एउटा दुईटा ठाउँ कतैतिर त्रुटि छ, त्यसलाई सामान्य रूपले हेरौँ। र अन्त्यमा के भन्न चाहन्छु भने लघुकथाका संरचनाको दृष्टिकोणले पनि लघुकथा उत्तम छ, भावको दृष्टिकोणले पनि लघुकथा उत्तम छ। यी दुवै लघुकथाहरू चाहिँ उत्तम छन् भन्दै यो यसको पनि विश्लेषण यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर, यहाँले यो दोस्रो लघुकथाको पनि विश्लेषण सिद्ध्याइसक्नु भएको छ। म आजको यो कार्यक्रमको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथा छ फलामको साङ्लो शीर्षकको सविता गौतमको लघुकथा यसरी अगाडि बढेको छ। सीमा झ्यालमा अडेस लागेर उभिएकी थिइन्। बाहिरको आकाश खुला थियो, तर उनको सास भने साँघुरो कोठाभित्र अड्किएको जस्तो लाग्थ्यो। उनको खुट्टामा कुनै फलामको साङ्लो थिएन, तर श्रीमानका शब्दहरूले उनको वरिपरि अदृश्य बार लगाइरहेका थिए। यो नगर, त्यहाँ नजाऊ, यति मात्र बोल, यति मात्र हिँड। दिनहरू बित्दै गए। सीमाले आफूलाई सानो बनाउँदै लगिन्। उनको हाँसो, उनको चाहना, उनको आवाज सबै थोरै थोरै गर्दै हराउँदै गए। एक रात ऐनामा आफूलाई हेरिन्। अनुहार उही थियो, तर आँखामा चमक हराइसकेको थियो। त्यसबेला उनले चुपचाप महसुस गरिन्, कसैले उनको खुट्टा बाँधेको थिएन, तर उनको आत्मा भने वर्षौंदेखि फलामको साङ्लोले बाँधिएको थियो। यो लघुकथा यहीँ समाप्त भएको छ। आजको तेस्रो लघुकथा फलामको साङ्लो शीर्षकको सविता गौतमको यो लघुकथाको विमर्श गरिदिन हुन म आजका विश्लेषक आदरणीय रमेन्द्र कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, यसको यो लघुकथाको उठान पक्ष हेर्दाखेरि फलामको साङ्लो सविता गौतमको उठान वाक्य हेर्दा एक वाक्य त दिएको छ होइन, यो पनि वर्णनमै आएको छ। एक वाक्य छ र वर्णनमै आएको छ। एक नम्बरको जस्तै यो पनि वर्णनमै आएको छ। वर्णनकै आएको भए पनि घटना घटेको छ यसमा। पृष्ठभूमि, परिचय, चरित्र यस्तो नदिएर घटनाबाटै अगाडि बढाएको हुँदाखेरि यसलाई हामी सही भन्न सक्छौँ होइन। र विकास खण्ड हेर्दाखेरि यहाँ सीमा भन्ने एउटी पात्र छिन् जसलाई चाहिँ अदृश्य बारले कैद गरेको थियो। सीमालाई अदृश्य बारले कैद गरेको थियो। लोग्नेले यो गर ऊ नगर भनेर होइन, यति बोल उति नबोल, यसरी हिँड उसरी हिँड भनेर उसले जुन उसले बन्देजयुक्त कुराहरू गरेको थियो, त्यसले गर्दाखेरि के भयो भने पहिलेकी जुन सीमा थिए, पहिलेकी जुन चञ्चल उत्सुकता भरिएको होइन, पढे लेखेको पनि थियो होला, के गरौँ भन्ने पनि थियो होला, तर लोग्नेको जुन अवरोधहरूले गर्दा होइन उसलाई चाहिँ कस्तो महसुस भयो भने एक रात उसलाई कस्तो महसुस भयो भने आँखामा चमक हराएको, ऐनामा हेर्दाखेरि आँखामा चमक हराएको देखि र आँखामा चमक हराएको देखि र आफूलाई फलामले प्रत्यक्ष रूपले फलामको साङ्लोले नबाँधेको भए तापनि उसको आत्मा चाहिँ वर्षौँदेखि फलामको साङ्लोले बाँधिएको रहेछ भनेर अमूर्त तरिकाले लघुकथालाई सकिदिएको छ। शरीरलाई फलामको साङ्लोले नबाँधे तापनि आत्मा चाहिँ बाँधेको रहेछ भन्ने कुरा चाहिँ यहाँ देखिएको छ। र यो यसो हेर्दाखेरि यो लघुकथा मार्मिक छ, पीडायुक्त छ, होइन। यसमा चाहिँ धेरै दिनदेखि दबिएर बसेको पीडायुक्त मनको अभिव्यक्ति चाहिँ बाहिर निस्केको छ, पोखिएको छ। एकदम त्यो पनि डराई डराई पोखेको जस्तो तरिकाले पोखिएको छ, होइन। अब तर एउटा के छ भने नि, यति राम्रो विषयवस्तु उठान गर्नुभएको छ उहाँले, होइन। साङ्लो जुन साङ्लो चाहिँ परम्पराको नामबाट जस्तो पतिले भनेको कुरा चाहिँ मान्नै पर्ने, पतिलाई चाहिँ पतिको भनाइलाई टार्नु नहुने, यी सबै परम्परादेखि आएका कुरा, परम्पराको साङ्लोले जुन एउटा बाँधेको छ, त्यो बाँधेको आत्माबाट जुन एउटा पीडा व्यक्त भएको छ, यो चाहिँ बहुत दर्दनाक चाहिँ कुरा हो, बहुत मार्मिक कुरा हो। मलाई अहिले भर्खरै मेरो एउटा साङ्लो भन्ने लघुकथा प्रकाशित भएको छ, साङ्लो लघुकथा सङ्ग्रह। यो कथाकै जस्तै खालको त्यसमा कथाहरू छन् त्यहाँनिर। मलाई त्यो याद आयो र यति राम्रो विषयवस्तु उठान गर्नुभएको छ यो लघुकथा। एउटै कुराले गर्दाखेरि यो खच्केको छ। यसमा के भन्दाखेरि यो धेरै दिनको उहाँले पार्नुभयो यस लघुकथालाई। लघुकथा भनेको लामो समय होइन, एकदम छोटो समयमा घटेको घटना हुनुपर्छ। यहाँ चाहिँ अब दिन प्रतिदिन खसिँदै गयो भनेर, एक रात यसो भयो भनेर उहाँले लामो समयलाई लिनुभएको छ, होइन। त्यो चाहिँ उहाँको त्रुटि हो, यो यसलाई चाहिँ त्रुटि भन्न सकिन्छ। लामो समयको सारांश रूपले प्रस्तुत गर्नुभएको छ यहाँ, होइन, सारांश रूपले प्रस्तुत गर्नुभएको छ। अब सानो आकार भए तापनि लामो समयको सारांश प्रस्ताव गर्नुभएको छ। यदि लामै घटनालाई ल्याउनु छ भने त्यसलाई चाहिँ सम्झेको जस्तो पार्न सकिन्छ। उसले आफ्ना गतिविधिहरू आजको दिन चाहिँ सम्झेको देखाउनु पर्यो। ऐना जुन दिन हेरेकी छ त्यसले त्यस दिन चाहिँ त्यो विगतदेखिको घटनाहरू चाहिँ त्यो ऐनामा हेर्दै हेर्दै सम्झेको बनाउनु पर्छ क्या त्यहाँनिर। त्यसरी टेक्निक खेल्नुपर्छ अलिकति। लेखकले वर्णन गर्नु हुँदैन कि एक दिन यस्तो गरी उसले प्रतिदिन ऊ खस्किन थाले, त्यसो लेखकले गर्नु हुँदैन। त्यो पात्रले सम्झिनुपर्छ, पतिले भनेका कुरा पहिले ऊ यस्तै थिए, अहिले यस्तो भए भनेर सम्झिनुपर्छ। सम्झिने टेक्निकबाट, जसलाई पूर्वदीप्ति तरिका पनि भन्न सकिन्छ, त्यसरी चाहिँ ल्याएर पुराना घटनाहरूलाई ल्याएर लामो घटनालाई ल्याएर गर्न सकिन्छ। तर कथाको घटना चाहिँ एकदम छोटो क्षणमा, छोटो क्षण हुनुपर्छ, सानो परिवेश हुनुपर्छ, लामो होइन। त्यसो भन्न चाहन्छु। अब त्यसपछि समापन वाक्य हेर्दाखेरि समापन वाक्य पनि बहुत राम्रो छ, बिम्बयुक्त छ, होइन, उद्देश्यमूलक पनि छ, शीर्षक सार्थक पनि छ, विचारयुक्त वाक्य पनि छ, होइन। समापन पनि बडो राम्रो छ, तर परिवेश चाहिँ लामो र धेरै भएको हुँदाखेरि लघुकथाको सबभन्दा ठुलो शत्रु नै यो परिवेश हो। परिवेश लामो बनाउनु नै हो, यो ठुलो शत्रु हो यो। यसलाई सबैले बुझ्नुपर्छ भन्न चाहन्छु। अब यस लघुकथाले के भन्न खोजेको छ सन्देश भन्दाखेरि, पुरुषले महिलालाई जुन दाबेको छ सदियौँदेखि, त्यसलाई मौन रूपले उद्घाटन गरेको छ। यसमा नारी बन्धन, नारीलाई जसरी बन्धनमा राखिएको छ, त्यो बन्धनमा राख्दाखेरि जुन पीडा छ त्यो पीडा यसमा बोलेको छ, होइन।
उसलाई अदृश्य फलामको साङ्लोले बाँधेको छ र त्यो कुरा चाहिँ व्यक्त गरेको देखाइएको छ। यहाँनिर झिनो स्वरले व्यक्त गरेको देखाइएको छ। तर त्यो झिनो स्वर चाहिँ के हो भने जब कुरो बाहिर निक्लिन्छ तब त्यो क्रान्ति हुन्छ, क्रान्तिकारी हुन्छ। भित्र रहन्जेल थाहा हुँदैन के हो, बाहिर निक्लेपछि क्रान्तिकारी हुन्छ। त्यसैले यो लघुकथा पनि एउटा क्रान्तिकारी लघुकथा हो। तर उहाँले एउटै कुरो के भने परिवेश मिलाउनु पर्ने देखिन्छ, त्यसलाई मिलाउनु होला भनेर भन्दै यस लघुकथाको विश्लेषण पनि यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद सर। यहाँले तेस्रो लघुकथाको पनि विश्लेषण गरी सिद्ध्याइसक्नु भएको छ। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू उपस्थित भएको मैले देखिरहेको छु। विमला देव हार्दिक नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्रिपुरा खरेल पनि हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै मनोहर पोखरेलले आज पोखरेल श्री र म सँगै हेर्दै र सुन्दैछौँ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। मिसु श्रेष्ठ थपलियाले पनि नमन भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै शनिबार त जयरल हुने रहेछ, जहिले लक्ष्मण कहिले लक्ष्मी भन्दै उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सोम कुमार सुब्बाले मेरो लघुकथालाई सुन्दर रूपमा वाचन गरिदिनु भएकोमा लक्ष्मी म्यामप्रति हार्दिक आभार, साथै गहन र चित्तबुद्ध समीक्षा गरिदिनु हुने समीक्षक आदरणीय रमेन्द्र सरप्रति साधुवाद भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै यहाँ मुनाल पोखरेल पनि उपस्थित भएको मैले देखेको छु। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। अन्जु शर्मा म्याम पनि उपस्थित भएको देखिरहेको छु। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै एन्जल निलुले पनि हामीलाई निहालिरहनु भएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजका तीनवटै लघुकथाको वाचन र विश्लेषणको कार्यक्रम पनि सकिसकेको छ र आजको हाम्रो कार्यक्रमको पनि समय सकिसकेको छ। यहाँ उपस्थित भएर हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म सुनिदिनु हुने आदरणीय लघुकथा प्रेमी महानुभाव लघुकथाकारहरूलाई हार्दिक स्वागत भन्दै सर म अब सकौँ?
हुन्छ, अब समय ठ्याक्कै समय आज समयमै काम सकिएको छ, यहाँ अन्त्य गरिदिनु म पनि सबैलाई शुभरात्रि भन्दै बिदा चाहन्छु। धन्यवाद।
हाम्रो कार्यक्रममा जोडिएर हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिनु हुने आदरणीय विश्लेषक रमेन्द्र कोइराला सरलाई पनि हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।